म पनि गरिबको छोरा हुँ। मेरो आमाले अहिलेसम्म सुख के हो भोगेको छैन। यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन।
Wangsa Online Post, www.wangsa.com।
किनकि यहाँ सत्य बोल्नेलाई बाँच्न गाह्रो हुँदो रहेछ। गरिब दुखीलाई माया गर्छु, किनकि म पनि गरिबको छोरा हुँ। मेरो आमाले अहिलेसम्म सुख के हो भोगेको छैन। यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन। मैले बुझाएको कर, मैले तिरेको ट्याक्स कहाँ जाँदैछ त? मैले थाहा पाएँ, देखेँ। यो कुरा सायद सम्बन्धित निकायलाई थाहा नहोला, सरकारलाई थाहा नहोला भन्ने ठानेर मैले देखाउने कोसिस गरेँ। मैले जे देखेँ जति सक्दो मैले प्रयास गरेँ, तर मेरो हरेक प्रयासलाई विफल बनाइदिनु भएको छ। यस्तो व्यक्तिहरूले विफल बनाइदिनु भएको छ जो व्यक्तिहरू मभन्दा धेरै ज्ञानी, विद्वान, बुद्धिजीवीहरू हुनुहुन्छ। म चाहिँ के चाहन्थेँ भने 3 करोड नेपालीको हिरो मेरो पनि हिरो हो। मैले पनि आशा बोकेको थिएँ, उहाँले त सायद सरकारको कानसम्म पुर्याउन सक्नुहुन्छ। म गरिब कहाँ कहाँ चिच्याउँदै कहाँ कहाँ धाएँ त, जति धाए पनि भएन। उहाँले त सायद सरकारको कानसम्म पुर्याउनु सक्नुहुन्छ भन्ने ठानेर चाहिँ मैले उहाँसँग गएको थिएँ। तर उहाँको टिमहरूले मैमाथि आरोप लगाउनु भएको छ। अस्ति भर्खरको समाचारमा सुनेको थिएँ, विभिन्न कम्पनीको कागज ल्याएर समाउन जाउँ भनेर आयो भन्नुभयो। मैले देखाउन खोजेको या देखाएको कागज कुनै विभिन्न कम्पनीको होइन। हरेक दिन मैले लगेर बुझाएर कहाँ कहाँ लुकाएर राखेको मलाई त थाहा छ, किनकि मैले पुर्याएर राखेको। त्यही भएर मैले उहाँसँग भनेको थिएँ हरेक गोदामहरू म देखाउन सक्छु, एकचोटि सरकार सामु देखाउनु भनेको थिएँ। तर उहाँहरूले त्यस्तो गर्नु त सक्नु भएन। तर मैले आफ्नो तरिकाले गर्न खोज्दा पनि उहाँहरूले हरेक पाइलामा मेरो अगाडि पर्खाल भइदिनु भयो। कि मैले मेरो आफ्नो स्वार्थको लागि यो सब गरिराखेको छु त छैन नि। मैले फिरौती मागेँ भन्नुहुन्छ, फिरौती मैले किन माग्ने, कहिले मागेँ? यदि मैले फिरौती मागेको भए म जस्तो गरिबलाई उहाँहरूले घरमा आएर घोक्र्याएर बन्दुक ताकेर लानुभयो। अस्तिको उहाँ डिएसपी साहबले भन्नुभएको रहेछ, ए त्यस्तो होइन, म आफै लिन गएको थिएँ भन्नुभएको थियो। उहाँ आफै लिन आउनुभएको थिएन, 4जना आउनुभएको थियो सिभिलमा, बहुविवाह भनेर आउनुभएको थियो। मैले अडियो पनि सुनाएको छु। यदि उहाँहरूले त्यस्तो नगर्नु भएको भए सायद अलिक बेटर हुन्थ्यो कि, किनकि मैले गरेको कुरा उहाँहरूको लागि पनि थियो। उहाँहरू पनि नेपाली नागरिक हुनुहुन्छ, उहाँहरूले पनि देशप्रति गर्नुपर्ने कर्तव्य हुन्छ, उहाँहरूले पनि त्यो गर्नुपर्ने हुन्छ, हरेक नागरिकले गर्नुपर्ने हुन्छ, किनकि यो हाम्रो देश हो। हामी चाहन्छौँ कि हाम्रो देश गरिबीमा नरहोस्, समृद्ध होस्। हामी भनेको सामाजिक प्राणी हो, समाजमा बस्छौँ हामी। हाम्रो समाजलाई राम्रो गरेर लग्यो भने मात्र एक दिन यो देश माथि पुग्नेछ, उक्लिन सहयोग हुन्छ। तर समाजमा केही व्यक्तिहरू यस्ता यस्ताहरू छन् कि जो समाजप्रति केही गर्नै चाहनुहुन्न। हाम्रो देशमा धेरै गरिबी छन्, धनाढ्य व्यक्तिहरूको पनि कमी छैन। धनी धनीको धनी, गरिब गरिबको गरिब, हामीले एउटा खाल्टो खनेको छौँ भन्छौँ। म चाहिँ यो खाल्टोलाई पुर्न चाहन्थेँ। लक्ष्य इन्टरप्राइजेसको सिल भएपछि उहाँको सबै कागजातहरू अनुसन्धान विभागले लगेको छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ एकचोटि त्यहाँ गएर के हेर्नुहोस् भने मैले चाहिँ त्यो सब ल्याउन सम्भव भइनँ, किनकि अब भारी बोक्ने मान्छे अफिसमा छिरेर सबै खताल खुताल पार्ने कुरा भएन। मैले जे जे आफ्नो हातमा पाएँ त्यही त्यही मात्र ल्याएर हजुरहरू समक्ष देखाउन सकेको छु। अहिले सबैको भ्याट कर दर्ता माग्नुहुन्छ, सानसानो पसलहरूको सानसानो भट्टीको पनि अहिले दर्ता गर्ने कुराहरू भइरहेको छ। सबैले कर तिर्नुपर्छ हो, सरकारलाई कर चाहिन्छ, त्यही करले चाहिँ देशको विकास गर्ने हो। म चाहिँ के भन्न खोजिरहेको छु भने त्यो कर चाहिँ गलत ठाउँमा गइरहेको थियो, त्यो करलाई चाहिँ सही ठाउँमा पुर्याउनु पर्छ। मैले यही कुरा मात्र भन्न खोजेको। मैले कसैलाई मुद्दा हाल्न या कसैलाई घाटा लगाउन या कसैलाई जेल हाल्न भनेर यो सब गरेको होइन। म के चाहन्छु कि सरकार सामु सुनाउन चाहन्छु कि गलत भइरहेको छ, उहाँहरूलाई कारवाही गर्नुहोस् पनि म भन्दिनँ। किन भन्दिनँ कि बिस्तारै हुन्छ, हरेक कुराको उपचार बिस्तारै हुन्छ, एकैचोटि कुनै पनि उपचार हुँदैन। म तपाईँहरू सामु यो देखाउन मात्र खोजेको हुँ। मैले यसको निर्मूल गर्ने पनि होइन, मैले गर्न सक्ने पनि होइन।
मैले हजुरहरू सामु देखाउन मात्र खोजिरहेको छु कि यसरी हुन्छ भनेर। म त त्यति पढे लेखेको मान्छे होइन, मैले जे जति बुझेँ जे जति देखेँ त्यही कुरा तपाईँहरू सामु राख्न खोजेको मात्र हो। म तपाईँलाई सबै कुरा छर्लङ्ग गरिदिएँ। अब सबै यसै गरी सधैँ चलिरहने हो भने त हामी सधैँ यस्तै नै रहन्छौँ, कहिले पनि देशको उन्नति समृद्धि हुँदैन। किन हुँदैन? जब देश विकास केले गर्ने हो? जनतासँग उठाएको ट्याक्स करले गर्ने हो भने त्यो ट्याक्स कर सम्बन्धित निकायमा गएको छैन भने कसरी हुन्छ देशको विकास त? कहाँबाट पैसा ल्याएर? जहिले विदेशी सहयोगमा हात फैलाएर मात्र देशको अर्थतन्त्र धान्ने, यो त गलत कुरा हो। तपाईँ मेरो मोबाइल हेर्न सक्नुहुन्छ कतिखेरसम्म अन थियो है। तपाईँ टेलिकममा गएर मेरो मोबाइल हेर्न सक्नुहुन्छ, मेरो मोबाइल कतिखेरसम्म अन थियो र कति बजे अफ भयो। यहाँ कसले के गर्यो म कसैलाई दोष दिन चाहन्न, किनकि मलाई पनि थाहा छैन कसले के गरिरहेछ। मसँग कुनै पुख्त सबुत पनि छैन, बिना सबुत म केही बोल्न पनि चाहन्न। यदि उहाँले मसँग कुरै गर्न चाहनु भएको भए मैले लेखेको निवेदनमा, मैले गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोगमा लेखेको निवेदनमा लेखेको छु मैले अझसम्म रवि दाईलाई भेट्न पाएको छैन भनेर। मैले उहाँको अफिस पनि 12-15 चोटि धाएको छु। तपाईँ उहाँको रेकर्डमा हेर्न सक्नुहुन्छ, गेटमा इन्ट्री गर्ने ठाउँमा मैले आफ्नै हातले लेखेर साइन गरेर रवि दाईलाईसँग भेटघाट भेटघाट लेखेको छु। उहाँसँग मलाई किन भेट्न दिनु भएन त? एक हप्तासम्म मैले जब सार्वजनिक मञ्चमा यो कुराहरू गरेँ त्यहाँपछि पनि एक हप्तासम्म हरेक मिडियाहरू मसम्म आउनलाई सक्नुभयो। मैले सार्वजनिक मञ्चबाट यो कुरा भनिसकेपछि मैले सबै कुरा गरेपछि भोलिपल्ट उहाँको टिमबाट शालिग्राम पुडासैनीजीले मलाई फोन गर्नुभएको थियो, मसँग रेकर्ड पनि छ। उहाँको टिमबाट जब मलाई फोन गर्न सक्नुभयो भने उहाँले चाहिँ त्यति बेला किन सक्नु भएन? अनि जब म गायब हुनुभन्दा म पनि गायब हुनु अनि उहाँले पनि मलाई फोन गर्नु, यसको पछाडि के हुनसक्छ त? त्योभन्दा अगाडि त मलाई उहाँले केही पनि भन्नु भएन, कहिले ट्राई गर्नु भएन। मेरो नम्बर उहाँहरूसँग नभएको होइन, हरेकसँग थियो। मैले गृह मन्त्रालयमा बुझाएको निवेदनमा धरी मैले सबै ठाउँमा आफ्नो नम्बर छोडेको छु। तर खोइ त सम्बन्धित निकाय हरेक निकायमा मैले मेरो नम्बर छोडेको छु। उहाँले गर्नुभयो त? भएन। किन गर्नु भएन? किन को लागि भइरहेको थियो?
अनि एक दुई दिन अगाडि तपाईँ किडन्याप परेको भन्ने कुरा चाहिँ के हो त खास?
उहाँहरू पत्रकार हुँ म भन्दै आउनुभएको थियो। उहाँहरूले मेरो फोन खोज्नु भएको छ। मेरो फोनमा चाहिँ धेरै अडियोहरू थियो।
उहाँहरू भनेको को अलिकति किटान गरेर भनिदिनु न, पत्रकार त धेरै छन् यहाँ।
उहाँहरू आइडी झुन्ड्याएर आउनुभएको थिएन, बुझ्नुभयो नि? आइडी झुन्ड्याएर कुनै किडन्यापर्सहरू आउँदैन।
तपाईँलाई त्यो फोन गरेर बोलाउने मान्छेको फोन नम्बर त छ होला नि?
मेरो फोनहरू तपाईँ, मेरो फोन मसँग छैन, उहाँहरूले लानुभएको छ। मेरो फोन रेकर्डहरू निकाल्नुहोस्, को कोले फोन गरेको रहेछ हेर्नुहोस्। उहाँहरू सरासर हिँड्दै बाइक तल राखेर, तपाईँहरू सबैलाई थाहा छ को को जानुभएको छ मसँग त्यहाँ इन्टरभ्यू लिन। त्यहाँ खानेपानी अफिसको ढोका अगाडि एउटा सानो होटल छ, होटल अगाडि बाइक राखेर जानुभएको रहेछ मासतिर बहिनीको घरमुनि। सबैले थाहा छ म कहाँनिर उभिएको थिएँ। उहाँले टाढैबाट नमस्कार आर्यन भाइ भन्नुभयो। मैले पनि त्यस्तो केही नराम्रो सोचिनँ, मिडियै होला सोचेँ। 5 मिनट त दिनुहोस्, हामी दुःख गरेर यहाँसम्म आइपुग्यौँ भन्नुभयो। ठिकै छ नि त, साँझको बेला छ, अब यहाँसम्म आएको मान्छेलाई कसरी फर्काउने? उहाँहरूले भन्नुभयो तल जाउँ क्याफेमा दिउँ, पानी परिरहेछ। मैले पनि त्यस्तो नराम्रो केही सोचिनँ, सधैँ झैँ नै सबैलाई थाहा छ म एक्लै नै सधैँ झैँ फ्र्याङ्क नै हिँड्छु म, किनकि मैले गल्ती गरेको छुइनँ, मलाई डराउनु पर्छ जस्तो लाग्दैन। उहाँहरूले चाहिँ मलाई बाइकमा राखेर फर्काएर धम्काएर लानुभयो। ठिकै छ, के को लागि गर्नुभयो के को लागि गर्नु भएन।